चाहन्छु। स्वयंसेवक साथीहरूले यसमा सहजीकरण गर्नुहुनेछ। मैले पटक पटक निवेदन गरेको छु, श्रद्धेय नेतृत्वगणहरू, महासमिति सदस्यज्यूहरू, प्राथमिकताका आधारमा ज्येष्ठ सदस्यहरू, महिला आदरणीय दिदीबहिनीहरू, उहाँहरूलाई हामीले व्यवस्थित गर्नेछौँ। अन्य कार्यक्रमको यस हलमा उपस्थित हुनुभएका सम आदरणीय साथीहरूले यसमा सहजीकरण गरिदिनुहुनेछ। बस्नका लागि कार्यक्रमको यो भव्य कार्यक्रमलाई सभ्य र व्यवस्थित बन्नका लागि यहाँहरूले सहयोग गर्नुहुने कुरा पनि निवेदन गर्न चाहन्छु। प्रेसका साथीहरू, यो पोडियमको नजिकै रहेको भागमा यहाँहरूलाई व्यवस्थित गरिएको छ। क्यामेरा पर्सनहरू, प्रेसका साथीहरू पनि व्यवस्थित ढङ्गले रहिदिनुहुनेछ। हाम्रो स्थानीय बाजागाजा, झाँकी, विभिन्न प्रस्तुति सँगसँगै श्रद्धेय यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्ने क्रम निरन्तर छ। हामी तालीले यो सम्पूर्ण स्थानीय स्वागतको समूहलाई हार्दिक स्वागत गर्नेछौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हाम्रो झाँकीहरू क्रमशः विभिन्न समूहहरू, विभिन्न बाजाहरू स्थानीय संस्कृतिलाई झल्काउने गरी यस कार्यक्रममा उपस्थित भइरहनु भएको छ। उहाँहरूलाई हामी सहजीकरण गर्नेछौँ। आजको यस कार्यक्रममा श्रद्धेय सभापतिज्यू हामीहरू हलमा आइसक्नु भएको छ। हामी तालीले उहाँलाई करतल ध्वनिले स्वागत गर्नेछौँ। केही क्षणमा हाम्रो औपचारिक कार्यक्रम शुभारम्भ हुनेछ। सम्पूर्ण व्यक्तित्वहरूलाई यो कार्यक्रममा व्यवस्थित भएर रहिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यस कार्यक्रममा स्वागतका लागि उपस्थित हुनुभएका स्थानीय बाजागाजा झाँकीहरूले क्रमशः स्वागत गर्दै अग्रभागबाट बाहिर उहाँहरू देब्रेपट्टिको दाहिनेबाट प्रवेश गरेर देब्रेपट्टिबाट उहाँहरू निस्कनु हुनेछ। यसमा भोलिन्टियर साथीहरूले सहयोग गर्नुहुनेछ। सम्पूर्ण नेतृत्वहरूलाई सहजता होस् भनेर स्थानको व्यवस्थापन गरिएको छ। यसर्थ यहाँहरूले आसन ग्रहण गर्नुहुनेछ र अबको केही क्षणमा औपचारिक कार्यक्रम सुरु हुने कुरा निवेदन गर्न चाहन्छु। यो कार्यक्रममा देश विदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण महासमिति सदस्यज्यूहरूलाई हामी निरन्तर स्वागत गरिरहेका छौँ, स्वागत गरिरहेका छौँ। झाँकीले, प्रस्तुतिले, गायनले, नृत्यले। आजको यो संक्षिप्त उद्घाटन कार्यक्रममा केही प्रस्तुतिहरू मात्र रहनेछन्। यहाँहरूलाई म यति निवेदन गर्न चाहन्छु, सम्पूर्ण अग्रभागमा स्वयंसेवक बाहेकका साथीहरू नरहिदिनु हुन आग्रह गर्न चाहन्छु। स्वयंसेवक साथीहरूले उहाँहरूलाई यथास्थानमा व्यवस्थापन गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। कार्यक्रम स्थलको मङ्गल धुनको टिम बाहेक अर्को टिम बाहिर जानेछ। सम्पूर्ण स्वागत गर्ने टिमहरू बाहिर जानेछ। स्वयंसेवक साथीहरूले, आदरणीय स्वयंसेवक साथीहरूले यसलाई व्यवस्थित गरिदिनुहुनेछ। यसै मञ्चको बायाँपट्टि पनि हलमा यहाँहरूको लागि सिट व्यवस्थापन गरिएको छ। एलसिडी मोनिटरको व्यवस्थापन गरिएको छ। सहजताका लागि आदरणीय साथीहरू त्यसतर्फ पनि गइदिन यहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। स्थानीय व्यवस्थापन समितिको तर्फबाट स्थानीय बाजागाजा, नौमती बाजा, बाँसुरी वादन, लाखे नाच, झाँकीले आजको यस कार्यक्रमका विशिष्ट व्यक्तित्वहरूलाई, श्रद्धेय नेतृत्वगणहरूलाई स्वागत गर्ने कार्यक्रम निरन्तर रहेको छ र हामी सम्पूर्ण भोलिन्टियर साथीहरूले यस कार्यक्रममा तत्तत् स्थानमा रहनुभएका साथीहरूलाई आफआफ्नो जिम्मेवारीमा खटाई व्यवस्थित गरिदिनुहुनेछ। पत्रकार मिडियाकर्मी साथीहरूलाई सहजीकरण गरिदिनुहुनेछ।
र हामी कार्यक्रमलाई व्यवस्थित गराउनेछौँ। यो अग्रभागलाई खाली गराउनेछौँ। आदरणीय श्रद्धेय केन्द्रीय नेतृत्वहरूलाई यो मञ्चको बीच भागमा सिट व्यवस्थापन गरिएको छ। हामी सम्पूर्ण श्रद्धेय नेतृत्वहरूलाई सम्मान व्यक्त गर्दछौँ, आदर गर्दछौँ। कार्यक्रम सहजताका लागि यहाँहरूले आफआफ्नो स्थानमा आसन ग्रहण गरिदिनुहुनेछ। अबको केही क्षणमै आजको ऐतिहासिक महासमिति बैठकको समुद्घाटन हुनेछ। यहाँहरूलाई म धैर्यतापूर्वक व्यवस्थित भएर बसिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु र यो हलको देब्रेपट्टि सयौंको सङ्ख्यामा कुर्सीहरूसहित व्यवस्थापन गरिएको छ। यहाँहरूलाई तसतर्फ पनि म ध्यान आकृष्ट गराउन चाहन्छु। गोदावरीको स्थानीय संस्कृतिलाई झल्काउने गरी विभिन्न यहाँका लोक संस्कृतिका बाजाहरू ठैब, बाणेगाउँ, ठेचो, चापागाउँ लगायतका बाजाहरू, यसैगरी बाँसुरी वादनको समूहले बाँसुरी वादनमा प्रस्तुति गरिरहेको छ। यसैगरी महिला दिदीबहिनीहरूको महानगरपालिका वडा नम्बर 14 को समूहको बाजा पनि प्रस्तुत भएको छ। गोदावरीको स्थानीय संस्कृति झल्कने नगर गान सहितको प्रस्तुतिले यहाँहरूलाई स्वागत गर्नेछ। आजको यस कार्यक्रममा संक्षिप्त रूपमा थोरै प्रस्तुतिहरूमा मात्र रहनेछन्। यसर्थ मेरो विनम्रतापूर्वक आग्रह छ, यो कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्नका लागि यो अगाडिको भागलाई व्यवस्थित गरिदिनु हुन म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस हलको उत्तर पूर्वी कुनाको 1 नम्बर ढोकामा धेरै साथीहरूको भिड भएको छ। पछाडिपट्टि पनि बाटो छ। यसर्थ बायाँतर्फको हलमा यहाँहरू गइदिन सक्नुहुनेछ। हलमा व्यवस्थित हुन नसकेका साथीहरू यस हलको दुवैतर्फ यहाँहरूको सहजताका लागि आसनको व्यवस्था गरिएको छ। ठुल्ठुलो एलसिडी मोनिटरबाट यहाँहरूले यो कार्यक्रमलाई प्रत्यक्ष देख्न पनि सक्नुहुनेछ। मैले निवेदन गरेँ, महासमितिको बैठकमा प्राथमिकताका आधारमा श्रद्धेय महासमिति सदस्यज्यूहरूलाई बस्नका लागि व्यवस्थित बनाइदिनु हुन हार्दिकतापूर्वक म अनुरोध गर्न चाहन्छु। यो नेपाली काङ्ग्रेसको, यो गौरवशाली नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टीको महासमितिको बैठकमा हामीले हामीलाई सही सभ्य ढङ्गले प्रस्तुत गर्नेछौँ भन्ने कुराको पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सम्पूर्ण आफ्ना प्रस्तुति सकिएका साथीहरू क्रमशः हलबाट बाहिर निस्कनुहुनेछ र स्वयंसेवक साथी बाहेकका अन्य साथीहरू अग्रभागमा रहनुहुने छैन। निश्चित तोकिएको मङ्गल धुनको साथी टिम बाहेक अन्य टिमहरू बाहिर निस्किनुहुनेछ। क्यामेरा पर्सनहरूले जिम्मेवारी पूर्वक आफ्नो ठाउँमा रहेर यस कार्यक्रमलाई आफ्नो क्यामेरामा कैद गर्न सक्नुहुनेछ। सम्पूर्ण पत्रकार साथीहरू, यो पत्रकार मित्रहरूलाई पनि सहजीकरण गरिदिनु हुन म स्वयंसेवक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
जय नेपाल। यस महासमितिको बैठकमा पाल्नुहुने नेपाली कंग्रेसका सभापतिज्यू, पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापतिज्यूहरू, निवर्तमान केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सभापतिज्यूहरू, भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखज्यूहरू, जनसम्पर्क समितिका अध्यक्षज्यूहरू, महासमिति सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा नेपाली कंग्रेस केन्द्रीय कार्यालयको तर्फबाट ललितपुरको सुन्दर नगरी गोदावरीको यो सभाकक्षमा यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। राष्ट्रियता, स्वाधीनता र नागरिक अधिकारका लागि पटक पटक भएका क्रान्ति, सङ्घर्ष र आन्दोलनमा जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। नेपाली कांग्रेसको नीति सिद्धान्त र विचारका प्रवर्तक एवं पथ प्रदर्शक जननायक बीपी कोइराला, श्रद्धेय नेता सुवर्ण शमशेर, सर्वोच्च नेता एवं लौह पुरुष गणेशमान सिंह, श्रद्धेय सन्त नेता कृष्णप्रसाद भट्टराई, शिखर पुरुष गिरिजाप्रसाद कोइराला, साधकी नेता सुशील कोइराला लगायत अग्रज नेताहरूप्रति हार्दिक श्रद्धा र उच्च सम्मान प्रकट गर्दै स्मरण गर्न चाहन्छु। नेपाली कांग्रेसको विगतको परम्परा, नेपाली कांग्रेसको महाधिवेशनमा विगतमा हामीले विधान पास गर्थ्यौँ, नेतृत्व चयन गर्थ्यौँ, नीति पनि पास गर्थ्यौँ। तर 14औं महाधिवेशनमा हामीले विधान पास गर्यौँ, नेतृत्व चयन गर्यौँ, तर 14औं महाधिवेशनले नीति अधिवेशन मार्फत यो पार्टीको पोलिसी बनाउने भनेर निर्णय गरेको थियो। 2080 असोज 8 गते बसेको केन्द्रीय समितिको बैठकले नीति अधिवेशनले निर्दिष्ट गरेका सबै कार्यहरू सम्पादन गर्ने गरी यो महासमितिको बैठक बस्न लागेको कुरा म चाहिँ यहाँहरूलाई विनम्रताका साथ जानकारी गराउन चाहन्छु। अब म आसन ग्रहणतिर लाग्दैछु। यस महासमितिको बैठक, यस ऐतिहासिक महासमितिको बैठकको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाली कांग्रेसका सभापति, संसदीय दलका नेता, पूर्व प्रधानमन्त्री सम आदरणीय शेरबहादुर देउवाजीलाई हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका उपसभापति, केन्द्रीय नीति अनुसन्धान एवं प्रतिष्ठानका संयोजक, नेपाल सरकारका उपप्रधान एवं रक्षा मन्त्री आदरणीय पूर्णबहादुर खड्काज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। नेपाली कांग्रेसका उपसभापति, कानुन न्याय तथा संसदीय मामिला मन्त्री आदरणीय धनराज गुरुङजीलाई म ड्यासमा बस्नका लागि अनुरोध गर्दछु। नेपाली कांग्रेसका महामन्त्री माननीय गगन कुमार थापाज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। माननीय महामन्त्री माननीय विश्वप्रकाश शर्माज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। सहमहामन्त्री फर्मुला मन्सुरज्यूलाई अनुरोध गर्दछु। सहमहामन्त्री हुनुहुन्छ। सहमहामन्त्री उमाकान्त चौधरीजीलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। सहमहामन्त्री भीष्म राज आङदम्बेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, ड्यासमा आमन्त्रण गर्दछु। सहमहामन्त्री महेन्द्र यादवज्यूलाई पनि म ड्यासमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। सहमहामन्त्री माननीय किशोर सिंह राठौरज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। सहमहामन्त्री माननीय बद्री पाण्डेज्यूलाई पनि म आमन्त्रण गर्दछु। सहमहामन्त्री माननीय जीवन परियारज्यूलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै ड्यासमा राख्ने क्रममा, निमन्त्रणा गर्ने क्रममा पूर्व उपसभापति आदरणीय गोपालमान श्रेष्ठज्यूलाई म निवेदन गर्दछु।
पूर्व उपसभापति एवं महामन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। पूर्व उपसभापति एवं पूर्व महामन्त्री माननीय विमलेन्द्र निज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। पूर्व उपसभापति श्री विजय कुमार गच्छेदारज्यूलाई पनि म आमन्त्रण गर्दछु। पूर्व महामन्त्री माननीय कृष्ण सिटौलाज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। पूर्व महामन्त्री माननीय शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइरालाज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। पूर्व कोषाध्यक्ष चित्रलेखा यादवज्यूलाई पनि म आमन्त्रण गर्दछु। पूर्व सहमहामन्त्री रामशरण महतज्यूलाई म आमन्त्रण गर्दछु। पूर्व सहमहामन्त्री माननीय अर्जुन नरसिंह केसीज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। पार्टीका प्रवक्ता पूर्व सहमहामन्त्री एवं अर्थमन्त्री माननीय डाक्टर प्रकाश शरण महतज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। पूर्व महामन्त्री आदरणीय तारानाथ राणाभाटज्यूलाई पनि म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। पार्टीको पूर्व कोषाध्यक्ष सीतादेवी यादवज्यूलाई पनि म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य माननीय डाक्टर शेखर कोइरालाज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। नेपाली काङ्ग्रेस ललितपुरका सभापति एवं यो महाधिवेशनको स्थानीय व्यवस्थापन समितिका उपसंयोजक ललितपुर जिल्लाका सभापति श्रद्धेय जितेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। अब म सरी भन्दै हाम्रो ड्यासमा सिट नपुगेको हुनाले यथास्थानमा आसन ग्रहणका लागि सबै आदरणीय केन्द्रीय सदस्यज्यूहरूलाई म निवेदन गर्दछु। प्रदेश कार्य समितिका आदरणीय सभापतिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। केन्द्रीय कार्य समितिका निवर्तमान सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। पार्टीका 77 जिल्लाका श्रद्धेय जिल्ला सभापतिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसको भातृ एवं शुभेच्छुक संस्थाका आदरणीय अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाली कङ्ग्रेससँग आबद्ध जनसम्पर्क समितिका सभापतिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यस महासमितिको बैठकमा पाल्नुहुने सम्पूर्ण महासमिति सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि विनम्रताका साथ अनुरोध गर्दछु। अब माल्यार्पणको कार्यक्रम छ। यस कार्यक्रमका सभापति, नेपाली कङ्ग्रेसका सभापति, संसदीय दलका नेता, पूर्व प्रधानमन्त्री सम आदरणीय शेरबहादुर देउवाजीलाई महामानव जननायक बीपी कोइराला लगायत नेताहरूको फोटोमा माल्यार्पणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मुलुकको लोकतान्त्रिक आन्दोलनमा जीवन उत्सर्ग गर्नु हुने ज्ञात अज्ञात शहीदहरूको श्रद्धा र सम्मान प्रकट गर्नका लागि एक मिनट मौन धारणको लागि अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब म राष्ट्रिय गानका लागि प्राविधिक मित्रहरूलाई अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि स्थानीय तह व्यवस्थापन समितिका उपसंयोजक नेपाली कांग्रेस ललितपुरका सभापति श्रद्धेय जितेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय उद्घोषकज्यू। नेपाली कांग्रेस महासमिति बैठक, जसलाई हामी नीति अधिवेशनको रूपमा लिइरहेका छौँ, यस कार्यक्रमका उपस्थित हुनुहुने आदरणीय पूर्व प्रधानमन्त्री, संसदीय दलका नेता, माननीय पार्टी सभापति शेरबहादुर देउवाज्यू, त्यसैगरी मञ्चमा आसीन उपसभापति द्वय माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यू, त्यसैगरी मञ्चमा आसीन उपसभापति कानुन न्याय मन्त्री आदरणीय धनराज गुरुङज्यू, त्यसैगरी मञ्चमा आसीन युवा महामन्त्री द्वय माननीय गगन कुमार थापाज्यू, त्यसैगरी अर्का महामन्त्री माननीय विश्वप्रकाश शर्माज्यू, त्यसैगरी मञ्चमा आसीन आदरणीय सहमहामन्त्रीज्यूहरू भीष्मराज आङदमेज्यू, दिना उपाध्यायज्यू, फर्मुल्ला मन्सुरज्यू लगायत मञ्चमा आसीन सहमहामन्त्रीज्यूहरू, त्यसैगरी पूर्व पदाधिकारीज्यूहरू गोपालमान श्रेष्ठज्यू, त्यसैगरी प्रकाशमान सिंहज्यू, विमलेन्द्र निधिज्यू, शशाङ्क कोइरालाज्यू, वरिष्ठ नेता शेखर कोइरालाज्यू लगायत यहाँ मञ्चमा आसीन आदरणीय नेतृत्वगणहरू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, मन्त्रीज्यूहरू, सम्पूर्ण जिल्लाबाट पाल्नुभएका 77 जिल्लाका सभापतिज्यूहरू, विभिन्न भातृ सङ्घ संस्थाका सभापतिज्यूहरू र विदेशबाट पाहुनाको रूपमा सम्पर्क समितिबाट आउनुभएका महासमिति सदस्य लगायत अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय व्यक्तिहरू, सुरक्षा निकायहरू र सम्पूर्णमा नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समितिको तर्फबाट र उपत्यकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। आज नीति अधिवेशनको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। निश्चय पनि यसपालिको यो महासमितिको जो नीति अधिवेशनको रूपमा लिएका छौँ, यसले नेपाली कांग्रेस एकताको रूपमा अगाडि बढेको छ भन्ने सन्देश हामीले दिनु छ। अब नेपाली जनताले हामीलाई हात थराइरहेको अवस्था छ। विभिन्न माध्यमबाट हामीलाई गाली गर्ने, हाम्रा पार्टीका नेताहरूको बीचमा भएगरेका कुराहरूमा धेरै प्रश्न चिन्हहरू खडा भएको छ। यो महासमितिको नीति अधिवेशनले यसलाई निमित्त नपारेर यहाँ मञ्चमा आशासीन समादरणीय व्यक्तित्व आदरणीय नेतागणहरूले हामी एक छौँ भन्ने सन्देश दियौँ भने यो जुन ढङ्गको बजारमा अहिले हल्ला चलिरहेको छ, 84 84 84 भन्ने, 84 सालको चुनावमा अहिले जसरी एक नम्बर पार्टी हामी छौँ, त्यसै गरिकन हामी 84मा पनि एक नम्बरै पार्टी बन्छौँ। तर हाम्रो एकताको सन्देश हामीले यो मञ्चबाट आज दिनुपर्ने अवस्था छ। म धेरै लामो कुरा गर्दिनँ। म यहाँहरूलाई स्वागत मन्तव्य दिन आएको हुनाले विभिन्न जिल्लाबाट नेतागणहरू उपस्थित हुनुभएको छ ललितपुर जिल्लामा। तपाईँहरूको बसोबास, तपाईँहरूको आवासदेखि भोजन, त्यसपछि स्वास्थ्य, यातायात, विभिन्न तपाईँहरूका कुनै किसिमको त्यस्तो समस्याहरू छन् भने हाम्रो ललितपुर जिल्लाका नेता कार्यकर्ताहरूले हामी केही सहयोग गर्न सक्छौँ कि भन्ने टोपी लाएर बसेको छ। तपाईँहरू उहाँसँग सहयोग लिनुहुन्छ। तपाईँहरूको सम्पूर्ण तपाईँहरूको आवश्यकता अनुसार सहयोग हाम्रो तर्फबाट हुन्छ, कहीँ कतै कमजोरी हुने दिने छैनौँ। यो मेरो प्रतिबद्धता पनि हो। र मैले अघि नै भने म लामो कुरा गर्दिनँ, तैपनि म केही कुराहरू 2 मिनटमा राखेर म टुङ्ग्याउन चाहन्छु। नेपाली कांग्रेस ललितपुर जिल्लामा इतिहासमै पहिलो पटक जम्मा जम्मी 27% आजसम्म जितेको अवस्था छैन। तर यसपालिको स्थानीय चुनावमा हामी सबैको एकताको कारणले गर्दाखेरि ललितपुर जिल्लामा 56% चुनाव हामी जित्न सफल भयौँ। अब आउने स्थानीय निकाय चुनावमा नेपाली कांग्रेस ललितपुर जिल्लाले एउटा सङ्कल्प लिएर अगाडि बढेको छ कि हामी सबै एक ढिक्का भएर सङ्गठनमा एकताबद्ध भएर अगाडि बढेर आउने 84 साल चुनावसम्ममा 75% चुनाव जित्ने सङ्कल्प लिएर अगाडि पनि बढेका छौँ। मैले भन्नै पर्छ कि हामी बिचमा पनि कुनै न कुनै ढङ्गको खादल छ, तर मैले भने कि ललितपुर जिल्लामा यो जिल्लाको सङ्गठन बनाउनुमा म सभापतिको हैसियतले म सम्पूर्ण केन्द्रीय सदस्य लगायत नेतागणलाई मेरो विनम्रका साथ अनुरोध, हामी बिचमा कुनै तिक्ता छ भने यो महासमितिबाट त्यो तिक्तता मनबाट हटाएर फालिदिनुहोस्। हामी एक छौँ भन्ने सन्देश लिएर पहिला हामी अगाडि बढौँ, त्यसपछि हामीले केन्द्रीय कार्य समितिमा तपाईँहरू पनि एक भएर अगाडि बढ्नुहुन्न भन्ने हामीले भन्न सक्ने अवस्था रहन्छ। समय मसँग लामो छैन, अरू पछि कुरा गर्दै गरौँला। पुनः एकपटक आज यहाँ पाल्नुहुने केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई आज पनि हुनुभएकोमा आज पनि पुनः एकपटक तपाईँहरूलाई सुस्वागतम सुस्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक धन्यवाद ललितपुरका सभापतिज्यूलाई। मङ्गल धुनका लागि म कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमका सभापति, नेपाली कंग्रेसका सभापति, पूर्व प्रधानमन्त्री, संसदीय दलका नेता समादरणीय शेरबहादुर देउवाजीलाई नेपाली कांग्रेसको चुनाव चिन्ह रुख बिरुवामा जलसिञ्चन गरी एवं पानसमा बत्ती बालेर कार्यक्रमको शुभारम्भ गरिदिनु हुन, उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुन्दर नगरी गोदावरीको मौलिक नृत्य प्रस्तुतिका लागि कलाकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ललितपुर जिल्लाको ऐतिहासिक रमणीय नगरी गोदावरी, गोदावरी नगरपालिकाका 14 वडालाई समेटेर बनाइएको नगरगानले आजको यस कार्यक्रममा यहाँहरूलाई भव्य स्वागत गर्नेछ। नेवा स्कुलका विद्यार्थीहरूले यसमा नृत्य प्रस्तुत गर्नुहुनेछ। यस गीतलाई आलोकश्रीले सङ्गीतबद्ध गर्नुभएको छ। धर्मेन्द्र सेवान, प्रताप दास र निशा देसारले गायन गर्नुभएको छ र यो गीतलाई वशिष्ठ अधिकारीले रचना गरेको कुरा म यहाँलाई निवेदन गर्दै यसले संस्कृति झल्काउनेछ र यो गोदावरी नगरपालिकामा नेपाली काङ्ग्रेसका मेयर, उपमेयर सहित 14 वडा मध्ये 11 वडामा हामी निर्वाचित भएको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
फुलचोकीको शिर बागमतीको तीर,
फुलचोकीको शिर बागमतीको तीर,
फुलै राम्रो गोदावरी वन पाखा भिर,
फुलै राम्रो गोदावरी वन पाखा भिर।
गोदावरी फुल हाम्रो शिरमा सजाऊ, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ।
देवी चौरको देउराली गोदाम चौरको मैदान,
देवी चौरको देउराली गोदाम चौरको मैदान,
जल जंगल जडीबुटी वनस्पति उद्यान,
जल जंगल जडीबुटी वनस्पति उद्यान।
स्वर्ग सरी गोदावरी पर्यटनको ठाउँ, स्वर्ग सरी गोदावरी पर्यटनको ठाउँ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ। थेचो जात्रा हाम्रो 12 वर्षे मेला,
थेचो जात्रा हाम्रो 12 वर्षे मेला।
पहरी दनुवारको पहिचान अन्त कहाँ होला,
पहरी दनुवारको पहिचान अन्त कहाँ होला।
रीति थिति संस्कृति मिली जोगाऊ, रीति थिति संस्कृति मिली जोगाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ।
बिसङ्खु छम्पी माई तिलेश्वर धाम,
बिसङ्खु छम्पी माई तिलेश्वर धाम।
वज्रबाराई चम्पापुर श्वेतबराही नाम,
वज्रबाराई चम्पापुर श्वेतबराही नाम।
टीका भैरव सन्तानेश्वर पूजनीय ठाउँ, टीका भैरव सन्तानेश्वर पूजनीय ठाउँ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ।
फुलचोकीको शिर बागमतीको तीर,
फुलचोकीको शिर बागमतीको तीर,
फुलै राम्रो गोदावरी वन पाखा भिर,
फुलै राम्रो गोदावरी वन पाखा भिर।
गोदावरी फुल हाम्रो शिरमा सजाऊ, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ।
77 जिल्लाका कङ्ग्रेसका साथीहरूको मन जित्न सफल यो नृत्य प्रस्तुतिका लागि नेपाली कांग्रेस केन्द्रीय कार्यालयको तर्फबाट सबै कलाकार भाइ बहिनीहरूलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका सहमहामन्त्री, महिला नेत्री आदरणीय महालक्ष्मी डिना उपाध्यायज्यूलाई हार्दिक निवेदन गर्दछु।
धन्यवाद मुख्य सचिव कृष्ण पौडेलज्यू। आदरणीय आजको यस कार्यक्रमका सभाध्यक्ष एवं नेपाली कांग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री समादरणीय शेरबहादुर देउवाज्यू, आदरणीय उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, त्यसैगरी डाँसमा रहनुभएका सहमहामन्त्रीज्यूहरू, पार्टीका पूर्व उपसभापति महामन्त्री, त्यसैगरी सहमहामन्त्री प्रवक्ताज्यू, माननीय मन्त्रीज्यूहरू र साथै प्रदेशका प्रदेश सभापतिज्यूहरू, 77 जिल्लाबाट पाल्नुभएका जिल्लाका पार्टी सभापतिज्यूहरू, त्यसैगरी यहाँ उपस्थित रहनुभएका, यहाँ आज पाल्नुभएका महासमितिका तमाम 77 जिल्लाका साथीहरू, त्यसैगरी भातृ संस्थाका संयोजक प्रतिनिधि साथीहरू, विदेश जनसम्पर्क समितिबाट पाल्नुभएका संयोजक एवं प्रतिनिधि साथीहरू, सम्पूर्ण स्वयंसेवक र यो आजको कार्यक्रमलाई सफल पार्न पाल्नुभएका तमाम साथीहरू, पार्टीका हरेक तहमा रहनुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, सर्वप्रथम मेरो जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज फागुन 7 गते हामी स्मरण गर्छौँ 2007 साल फागुन 7लाई आज हामी स्मरण गर्न चाहन्छौँ। आज त्यो दिन हो नेपाली कांग्रेसले मुलुकको इतिहास परिवर्तन गरेको दिन हो। आज हामीले यही दिनका उपलक्ष्यमा हिजो 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा हाम्रो नेपाली कांग्रेसले प्रतिबद्धता जाहेर गरेको थियो, हामी नीति अधिवेशन गर्दैछौँ। नेपाली कांग्रेसको नीतिलाई अझ उत्कृष्ट पार्टीका तमाम साथीहरूको मनोबल उच्च राख्दै अबको दिनमा अबको नीतिले यो मुलुकको फेरि परिवर्तन गर्छ, यो मुलुकको विकास र यो जनताको विकासको परिवर्तन गर्छ भन्ने हाम्रो अठोट र प्रतिबद्धता हो। त्यसैले आज हामी यो महासमितिको बैठकमा बस्दै गर्दा अहिले देखेका तमाम हाम्रो गौरवशाली इतिहासलाई स्मरण गर्दै, हाम्रो गौरवशाली इतिहासको परिवर्तनको इतिहासलाई हामी स्मरण गर्दै हामीले ल्याएको आमूल परिवर्तनलाई अब कार्यान्वयनको बाटोमा यो पार्टीले एउटा जिम्मेवारी बोकेर थप बाटो, अबको बाटो तय गर्दैछ। र अबको यो बाटो तय गर्दै गर्दा नेपाली कांग्रेस केन्द्रीय समितिले हामीले प्रस्तावहरू पनि यहाँ ल्याइसकेको अवस्था छ। अब यो प्रस्तावका सम्बन्धमा हामीले यसलाई गहन जिम्मेवारीका साथ, गहन जिम्मेवारी र गहन हाम्रो दायित्वका साथ अब मुलुकलाई कतातिर लैजाने। आज आम रूपमा साँच्चीकै नेपाली कांग्रेसप्रति जनताको विश्वास आज पनि छ। जनताले भनिरहेका छन् अब यो अहिले नेपालको संविधान बनेको छ, संविधानमा दिएका अधिकारहरूलाई नेपाली कांग्रेसले अब कार्यान्वयन गर्ने जिम्मेवारी दिएको छ र अहिले त्यही जिम्मेवारीका साथ हामी गौरवका साथ हामीले बोलिरहेका छौँ। हामी स्थानीय तहमा हाम्रो पार्टी ठुलो पार्टीमा स्थापित भएको छ, प्रदेशमा हाम्रो पार्टी ठुलो पार्टीको रूपमा स्थापित भएको छ, केन्द्रमा हाम्रो पार्टी ठुलो पार्टीको रूपमा स्थापित भएको छ। त्यसैले आम नागरिक जनताले भनेका छन् अब नेपाली कांग्रेसको ले गर्नुपर्ने अबको अगुवाई भनेको त्यो परिवर्तन र त्यो आन्दोलन हो। अब जनताको हरेक जीवन पद्धतिलाई को विकासलाई अब नेपाली कांग्रेसले हाँक्नुपर्छ, हेर्नुपर्छ भन्ने आम भावना जनताको छ। र अहिलेको यही नीति महाधिवेशनले तमाम नेपालको संविधानको संरक्षण गर्दै, नेपालको संविधान, नेपालको संघीय लोकतान्त्रिकको सम्वर्धन गर्दै अब आम जनताको भावना र जनतालाई सेवामूलक काममा नेपाली कांग्रेसका हरेक सदस्यहरू, एक एक सदस्यहरू अब जनताको माझमा बसेर काम गर्नुपर्छ। यो नीति महाधिवेशनले भोलिको त्यो बाटो तय गरोस् भन्ने पनि मेरो पनि शुभेच्छा छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले पनि त्यही भनेको छ। नेपाली कांग्रेसका हरेक तहका साथीहरूले को आवाज पनि त्यही छ। र अर्को आवाज छ, न्याय नपाएको आवाज पनि अहिले पार्टीका हरेक साथीहरूले बोल्नु भएको छ। अब न्याय पाउने, न्याय दिने वातावरणमा अब नेपाली कांग्रेसले अबको नीति अवलम्बन गर्नेछ, गर्नुपर्छ भन्ने मेरो पनि आवाज हो, म यहाँ भन्न चाहन्छु। त्यसै गरी नेपाली कांग्रेसले नेपालको संविधानको संरक्षण, नेपालको संविधानको अपनत्व हाम्रो अगुवाईमा भएको संविधानको संरक्षणको कुरा आज बोलिरहेको छ। नेपालको संविधानमा लेखेको समावेशीका आदर्शका सिद्धान्तहरू, जनआन्दोलनको मर्म र भावनाहरूलाई अब छातीमा बोकेर अब हरेक पार्टीका साथीहरू अगाडि बढ्नुपर्छ। यही मेरो भनाइ पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र आम पार्टीका साथीहरूले न्याय भयो, अन्याय भयो, अब त्यसका लागि अभिलेखीकरण गर्दै सबैलाई न्याय दिने वातावरणमा हामी सबै जुडौँ भन्ने पनि मेरो आग्रह हो, मेरो अपिल हो। र आज स्वागतका लागि दिनुभएको छ, म धेरै बोल्न चाहदिनँ। केन्द्रीय कार्य समितिका तर्फबाट तमाम यहाँ उपस्थित हुनुभएका समग्र क्षेत्रका पार्टीका साथीहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न पनि चाहन्छु। र ललितपुर जिल्लाले यो भव्यताका साथ जसरी यहाँ कार्यक्रमको लागि हामीलाई सुविधा सम्पन्न बनाइदिनु भयो, म नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुर र ललितपुरका तमाम साथीहरूलाई म हार्दिक धन्यवाद, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी बहस गरौँ, छलफल गरौँ र अब यो 3 दिनको 4 दिनभित्रमा हामी महासमितिको बैठकबाट नेपाली जनताले नेपाली कांग्रेस मात्र यस्तो पार्टी हो, जनताको पार्टीको बीचमा उभिएको पार्टी हो, हाम्रो समग्र विचार, हाम्रो एउटै विचार, एउटै भावनाले हामी अगाडि बढेका छौँ भन्ने एउटा विचार बोकेर जान सक्छौँ भन्ने त्यो मलाई अनुभूति भएको छ। त्यो मैले अनुभव गरेको कुरा यहाँहरू समक्ष राख्दै यो सौहार्दपूर्ण वातावरणमा सौहार्दपूर्ण निर्णयका साथ हामी अगाडि बढौँ भन्ने मेरो शुभकामना, शुभेच्छा र पुनः फेरि यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेसका सहमहामन्त्री महिला नेत्री आदरणीय महालक्ष्मी डिना उपाध्यायज्यूलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। अब महासमितिको बैठकका सन्दर्भमा विषय प्रवेश गरिदिनु हुन नेपाली कांग्रेसका उपसभापति एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री मान्य श्री धनराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाली कांग्रेस महासमिति बैठकका अध्यक्षता ग्रहण गरिरहनुभएका सधैँ नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, उपसभापति एवं उपप्रधान रक्षा मन्त्री श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यू, श्रद्धेय महामन्त्रीज्यूहरू, श्रद्धेय सहमहामन्त्रीज्यूहरू, मञ्चमा आसीन श्रद्धेय नेतागण, केन्द्रीय सदस्य साथीहरू, त्यस्तै गरेर प्रदेश कार्य समितिका सभापतिज्यूहरू, माननीय सदस्यज्यूहरू, जिल्ला कार्य समितिका श्रद्धेय सभापतिज्यूहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि ललितपुर जिल्लाबाट विभिन्न, यस उपत्यकाबाट विभिन्न ठाउँबाट झाँकीका साथ उपस्थिति जनाइरहनुभएका श्रद्धेय दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले म यहाँहरूको बिचमा हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आज हामीले 14औं महाधिवेशनका सन्दर्भमा 14औं महाधिवेशनबाट हामीले जब नेतृत्व मात्रै चयन गर्दै अगाडि बढ्ने परिस्थिति रह्यो र नीतिका बारेमा, नीति कार्यदिशाका बारेमा त्यतिखेर हामीले कुनै चर्चा परिचर्चा र बहस गर्ने अवस्था रहेन। त्यतिखेरै हामीले घोषणा गऱ्यौँ कि हामीले अवश्य पनि नीति महाधिवेशन गर्नेछौँ भनेर घोषणा गरेका थियौँ। आज हामीले भन्दै गर्दाखेरि यो महासमिति बैठकको रूपमा हामीले सुरुवात गर्दै गर्दाका बखतमा पनि हामीले सम्झिनै पर्छ, यो नियमित महासमिति मात्रै होइन, यो नीतिगत नीति महाधिवेशन पनि हो। त्यस कारणले गर्दाखेरि यो नीति महाधिवेशन पनि भएको कारणले गर्दाखेरि निश्चित रूपमा यसको अझ महत्त्व गहन रूपमा लिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो महासमिति बैठकले विभिन्न प्रस्तावहरू हामीले प्रस्तुत गर्ने नै छौँ, छलफल गर्ने नै छौँ। श्रद्धेय उपसभापति पूर्णबहादुर खड्काज्यूले नीति सम्बन्धी प्रस्ताव यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यस्तै गरेर श्रद्धेय महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रस्ताव यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यस्तै अर्का महामन्त्री श्रद्धेय विश्वप्रकाश शर्माले समसामयिक विषयमा यहाँ प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। ती प्रस्तावहरू अत्यन्त मेहनतका साथ, परिश्रमका साथ उहाँहरूले तयार गर्नुभएको छ। ती प्रस्तावहरूमा केन्द्रीय समितिको बैठकले पनि केन्द्रीय सदस्य साथीहरूले अत्यन्त परिश्रम गरेर, मेहनत गरेर त्यसलाई हामीले 2 दिनसम्म छलफल गरेर यहाँ अलिकता त्यसलाई विस्तृत समृद्ध बनाएर यहाँहरूको बिचमा लिएर आएका छौँ। त्यसपछि ती प्रस्तावहरूलाई हामीले यो महासमितिको बैठकलाई 4 समूहमा विभाजन गरेर ती प्रस्तावहरूको बारेमा हामी गहन रूपमा छलफल गर्ने नै छौँ। जसरी हाम्रा उपसभापति एवं दुईजना महामन्त्रीज्यूहरूले अत्यन्त मेहनत र परिश्रम गरेर ती प्रस्तावहरू तयार गर्नुभएको छ। केन्द्रीय समितिका सदस्य साथीहरूले, नेता साथीहरूले ती प्रस्तावका बारेमा आफ्नो दृष्टिकोणहरू समाविष्ट गर्नका लागि जुन मेहनत र परिश्रम गर्नुभयो रातारात, वास्तवमा अनुकरणीय छ। त्यस कारणले म निवेदन गर्न चाहन्छु साथीहरूलाई, महासमिति सदस्य साथीहरूलाई कि यो 2-3 दिनका सन्दर्भमा जब हामी समूहगत रूपमा 4वटा समूह विभाजित भएर हामीले छलफल गर्नेछौँ, निश्चित रूपमा साथीहरूले त्यसमा मेहनत गर्नुहुनेछ, परिश्रम गर्नुहुनेछ, रात दिन नभनिकन त्यसमा अध्ययन गरेर आफ्ना सुझावहरू टक्र्याउनुहुनेछ, राख्नुहुनेछ र त्यसलाई अझ समृद्ध बनाएर, अझ परिमार्जित गरेर हामी अगाडि बढ्नेछौँ, जसले देशको मुहार परिवर्तन गर्नका लागि एउटा बाटो तय गर्न सकोस्, जसले नेपाली काङ्ग्रेसलाई अझ चुस्त बनाउँदै, सबल बनाउँदै, सशक्त बनाउँदै अगाडि बढाउनको लागि त्यसले एउटा बाटो देखाउन सकोस्, म निवेदन गर्न चाहन्छु। त्यसै अगाडि बढ्नेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र वास्तवमा यो महासमिति बैठक नै हाम्रो सर्वोच्च निकाय हो, जुन निकायले नीतिहरू निर्माण गर्दछ र ती नीतिहरूलाई कार्यान्वयनको लागि तल्लो तहसम्म, स्थानीय तहसम्म, गाउँ तहसम्म, टोल तहसम्म पुर्याउने कार्य कार्य समितिले गर्ने गर्दछ। निवेदन गर्न चाहन्छु म, वास्तवमा नीति र विधिमा बाँध्ने प्रमुख सर्वोच्च निकाय नै महासमिति बैठक हो। निवेदन गर्न चाहन्छु, यस बैठकमा नीति प्रस्तुत हुन्छ, मैले अघि नै भनिसकेँ, साङ्गठनिक विषय प्रस्तुत हुन्छ, समसामयिक राजनीतिका विषयमा प्रस्तुत हुने नै छ। नीतिका बारेमा पनि आर्थिक नीति, सामाजिक नीति, अन्तर्राष्ट्रिय नीति आदि इत्यादि नीतिहरू प्रस्तुत हुने नै छन्। म निवेदन गर्न चाहन्छु, आर्थिक नीतिका सन्दर्भमा हामीले सुन्दै आयौँ, भन्दै आयौँ, प्रजातान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवादका बारेमा धेरै मैले यहाँ व्याख्या गर्न चाहन्न, किन भन्दाखेरि तपाईँहरूको बिचमा एउटा प्रस्ताव यहाँ प्रस्तुत हुने नै छ। तर म निवेदन गर्न चाहन्छु सँगसँगै कि प्रजातान्त्रिक समाजवादको व्याख्या गर्दै गर्दा, विश्लेषण गर्दै गर्दा, हामीले बहस गर्दै गर्दाखेरि भुइँबाट उठ्न नसकेका नेपाली जनतापट्टि एकपल्ट फर्कौँ र अर्कोपट्टि सगर छुनै छुनै लागेका समुदायप्रति पनि एकपल्ट फर्किनुपर्छ। त्यो खाडल पूर्णको लागि हाम्रो दायित्व हो, हाम्रो अभिभार हो। एकापट्टि झोपडीमा बसोबास गरिरहेका जनतापट्टि हेरौँ र अर्कोपट्टि फेरि महलमा अट्टालीमा बसिरहेकाहरूपट्टि पनि हेरौँ र त्यो बिचको खाडल पनि पूर्णे केले भन्दाखेरि प्रजातान्त्रिक समाजवादले नै हो। अनि सँगसँगै फेदमा बसेकाहरूलाई टुप्पोमा पुगेकाहरूकोसँग एकपल्ट फेरि दाँजेर हेरौँ। फेदमा बसेकाहरूले मलजल गरिरहेका हुन्छन्, टुप्पोमा पुगेकाहरूले फल खाइरहेका हुन्छन्। त्यसलाई पनि एउटा तारतम्य मिलाउनु पर्छ कि पर्दैन यो महासमिति बैठकले? त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, सधैँ फेदमा बस्ने, फेदमा बसेर मलजल गरिरहने, जब बोटमा फल फल्छ अनि टुप्पोमा पुगेकाहरूले फल टिपेर खाइरहने त्यो प्रवृत्तिको अन्त हामीले प्रजातान्त्रिक समाजवादबाट खोज्न आवश्यक छ। म निवेदन गर्न चाहन्छु यहाँहरूको बिचमा। र अर्थतन्त्रको बारेमा अलिकता कुरा गर्दै गर्दाखेरि निश्चित रूपमा कोरोनाका कारणले गर्दाखेरि कोरोनाबाट संसारभर एउटा अर्थतन्त्र एउटा मन्दीमा पुग्यो, रिसेसनमा पुग्यो, त्यसपछि बिस्तारै बिस्तारै उठिरहेको छ। हाम्रो मुलुकमा पनि अर्थतन्त्र अहिले बिस्तारै बिस्तारै सकारात्मक दिशातर्फ उन्मुख भइरहेको र यहाँहरूको बिचमा मैले भनिरहनु पर्दैन, एउटा परिवर्तनको यात्रामा अगाडि बढिरहेको छ। यति भन्दा भन्दै पनि निवेदन गर्न चाहन्छु कि हामी किन यो परिवर्तनलाई अझ ह्वात्तै फड्को मार्न सकिरहेका छैनौँ भन्दाखेरि एउटा कुरा भन्नै पर्छ कि नेपाली राजनीतिमा देखिएको यो क्रोनी क्यापिटलिजमको प्रभावले कतै हामीले बाटो पहिल्याउन सकिरहेका छैनौँ कि, त्यसतर्फ हामीले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु कि यो क्रोनी क्यापिटलिजमका कारणले गर्दाखेरि कि वास्तवमा नेताहरू व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिए, त्यसै कारणले गर्दाखेरि हामी अल्मलिरहेका छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि बहस यसरी हामीले छेड्न सक्नुपर्दछ कि अबको दिनमा हामीले यो महासमिति बैठक सम्पन्न गर्दै गर्दाखेरि क्रोनी क्यापिटलिजमका विरुद्धमा हामी महासमितिको बैठक एक ठाउँमा उभिएर एकवटा आवाज लिएर अगाडि बढ्न सक्नुपर्दछ, त्यो पनि म निवेदन गर्न चाहन्छु। त्यसैले वास्तवमा क्रोनी क्यापिटलिजमकै कारणले गर्दाखेरि आज जसका कारणले गर्दाखेरि हामीले आर्थिक सुशासन जसरी कायम गर्न खोजिरहेका थियौँ त्यसरी आर्थिक सुशासन कायम गर्न सकिरहेको छैन। जसका कारणले आर्थिक सुशासन कायम गर्न नसक्नु भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारका कारणले गर्दाखेरि हामी कतै त्यहीँनिर अल्मलिएका छौँ। त्यसैले पनि निवेदन गर्न चाहन्छु, जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म विपन्नलाई सम्पन्न बनाउन सकिँदैन, भुइँ मान्छेलाई माथि उठाउन सकिन्न, झुपडीलाई महलमा परिवर्तन गर्न सकिन्न र फेदमा बसेकोलाई टुप्पोमा पुर्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु नेता साहबलाई, साथीहरूलाई, महासमितिका सदस्य साथीहरूलाई यो कुरो पनि म निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सँगसँगै अर्को कुरा छोटकरीमा निवेदन गर्दै गर्दाखेरि हामीले सङ्गठनका बारेमा निश्चित रूपमा बृहत रूपमा हामी छलफल गर्नेछौँ, गहिरो रूपमा छलफल गर्नेछौँ। होनहार युवा नेता महामन्त्रीले यस बारेमा प्रस्तुत गर्नुहुने नै छ, प्रस्ताव लिएर आउनुभएको छ। तर एउटा कुरा यहाँ भन्नुपर्दछ, हामीले साङ्गठनिक सन्दर्भमा कुरा गर्दै गर्दाखेरि एउटा चुस्त सङ्गठन एकातिरपट्टि हेऱ्यौँ र अर्कोपट्टि हेऱ्यौँ कि भद्दा खालको संरचना हामीले हेऱ्यौँ भने त्यो भद्दा खालको जम्बो खालको संरचनाले ठिक ठाउँमा हामीलाई पुर्याउँछ या चुस्त खालको सङ्गठनले हामीलाई ठिक ठाउँमा पुर्याउँछ। हो, निश्चित रूपमा हामी केन्द्रीय समितिका पदाधिकारी र सदस्यले कहीँ न कहीँ कमी कमजोरी गऱ्यौँ होला, तर महासमितिको बैठकले त्यसलाई सच्याउने अधिकार राख्दछ। त्यस कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु, तपाईँहरूले त्यसलाई सच्याएर अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। निश्चित रूपमा मुसाले दर्जनौँ दर्जौँ एकैचोटि दर्जनौँ बच्चाहरू जन्माउँछ, तर हात्तीले एउटा मात्रै बच्चा जन्माउँछ, तथापि दर्जनौँ मुसाहरूभन्दा एउटा हात्तीको बच्चा धेरै गुणा बलियो हुन्छ, हजारौँ गुणा बलियो हुन्छ। निवेदन गर्न चाहन्छु, त्यस कारणले गर्दाखेरि भद्द खालको संरचना हामीले जसरी अगाडि बढिरहेका छौँ भने त्यसलाई पनि चुस्त बनाउने जिम्मेवारी तपाईँहरूको बिचमा गएको कुरा पनि म निवेदन गर्न चाहन्छु। समसामयिक राजनीतिका बारेमा सन्दर्भमा छोटकरीमा तपाईँहरूको बिचमा भन्दै गर्दाखेरि, निवेदन गर्दै गर्दाखेरि हामी तीनवटै तहमा, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह, तीनवटै तहमा नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा उपस्थित छ। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी जिम्मेवारी पनि हामीले नै लिनुपर्दछ। जनताको लागि हामीले नै सुख दुःखमा हामी कांग्रेस व्यवहारबाट देखाउन सक्नुपर्दछ। हामी वास्तवमा जनताबाट निर्वाचित भएर आएका हामीहरू कोही पनि जनताको मालिक होइनौँ, जनताका सेवक हौँ भन्ने ढङ्गबाट हामीले काम व्यवहार देखाउन आवश्यक छ, कर्मबाट देखाउन आवश्यक छ। त्यसतर्फ पनि म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि निवेदन गर्दै गर्दाखेरि वास्तवमा हामीले यहाँ नीति त पारित गर्ने नै छौँ, सघन रूपमा छलफल गरेर नीति पारित गर्नेछौँ, साङ्गठनिक विषयमा पारित गर्नेछौँ र सँगसँगै हामीले राजनीतिक विषयमा पनि समसामयिक विषयमा प्रस्तावहरू पारित गर्नेछौँ। तर यी कुराहरू पारित गर्दै गर्दाखेरि एउटा कुरा भने म आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउन अनुरोध गर्दछु। वास्तवमा हामीले हाम्रो चासो, हामी भित्रको चासो, पदाधिकारी भित्रको चासो, केन्द्रीय समितिका साथीहरूको चासो, प्रदेशका साथीहरूको चासो, महासमिति महाधिवेशन भएका साथीहरूको चासो, कार्यकर्ता साथीहरूको चासो हुन सक्छ कि हाम्रो 15औं महाधिवेशन कहिले होला। तर 15औं महाधिवेशनका सन्दर्भमा एकदमै चासो राख्नु ठिक हो, राम्रो हो, तर यो विषयले आम जनतालाई कतिको छुन्छ म निवेदन गर्न चाहन्छु। सँगसँगै हामीले बहस गर्दै गर्दाखेरि आज लोकतन्त्र भन्ने कि समुन्नत लोकतन्त्र भन्ने, लोकतन्त्र भन्ने कि सामाजिक लोकतन्त्र भन्ने, लोकतन्त्र भन्ने कि समावेशी लोकतन्त्र भन्ने बहस गरौँ, छलफल गरौँला। तर यी विषयहरूले आम नेपाली जनतालाई छुन सक्छ कि सक्दैन। त्यसैले जाँदै गर्दा म निवेदन गर्न चाहन्छु, वास्तवमा जनतालाई छुने गरेर यो महासमिति बैठक सम्पन्न हुनैपर्छ। त्यस कारणले गर्दाखेरि वडा अध्यक्ष काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव यो महासमितिले प्रस्ताव पारित गर्नुपर्दछ। म निवेदन गर्न चाहन्छु। यति कुरा गऱ्यौँ भने जनताको मन छोएर हामी आगामी दिनमा पहिलो पार्टी मात्र होइन, बहुमतको पार्टी बनेर हामी फेरि तिनै तहमा अगाडि बढ्नेछौँ, जनताको सेवा गर्न तयार हुने भएर अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै तपाईँहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण चाहिँ उपस्थित साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।
नेपाली कङ्ग्रेसका उपसभापति एवं मान्य मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब म नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको तर्फबाट यहाँहरूलाई केही सूचना दिन चाहन्छु। मेची महाकाली हिमाल पहाडबाट आउनुभएका साथीहरू जो महासमिति सदस्य हुनुहुन्छ, उहाँहरूले रजिस्ट्रेसन गर्न बाँकी छ भने पार्टी केन्द्रीय कार्यालयमा आज र भोलि बिहान समेत रजिस्ट्रेसन हुने कुराको जानकारी गराउँछु। नम्बर 1। नम्बर 2, पार्टी कार्यालयमै हामीले 10वटा बसको व्यवस्था गरेका छौँ। साथीहरूलाई गोदावरी आउन जान कुनै समस्या नपर्ने कुरा पनि मैले जानकारी गर्न चाहन्छु। त्यस्तै आजको उद्घाटन समारोहपछि भोलि ठिक 8 बजे ब्रेकफास्ट सुरु हुन्छ। 9 बजेदेखि बन्द सेसन सुरु हुने कुराको पनि म अनुरोध गर्न चाहन्छु र त्यो बन्द सेसनमा 4वटा प्रस्तावहरू पेश हुनेछन्। पार्टीका उपसभापति, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका संयोजकज्यूले समसामयिक राजनीतिका बारेमा राजनीतिक प्रस्ताव, परराष्ट्र सम्बन्धी, सामाजिक र सांस्कृतिक सम्बन्धी सबै प्रस्ताव उहाँले पेश गर्नुहुनेछ। नम्बर 1। महामन्त्री गगन कुमार थापाज्यूले साङ्गठनिक प्रस्ताव पेश गर्नुहुनेछ। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिका सन्दर्भमा बोल्नुहुनेछ। त्यस्तै पार्टीका प्रवक्ता मान्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूले नेपालको वर्तमान आर्थिक अवस्थाका बारेमा, यसका चुनौतीको बारेमा, यसको सोलुसनको बारेमा, सम्भाव्यताको बारेमा, अहिलेको रियल एन्ड फ्याक्ट पोजिसन के हो भन्ने कुरा उहाँले प्रकाश गर्नुहुने कुराको निवेदन गर्दै अब म नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल सांस्कृतिक सङ्घलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
जय नेपाल। हिमाल पहाडको पानी मिठो तराईको अन्न, हिमाल पहाडको पानी मिठो तराईको अन्न, सधैँ सदा भन्न पाऊ म नेपाली कंग्रेस हुँ भन्न, म नेपाली कंग्रेस हुँ भन्न। धन्यवाद। नेपाल सांस्कृतिक महासंघले आजको यस ऐतिहासिक महासमिति बैठकका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, 77 जिल्लाबाट पाल्नुभएका महासमिति सदस्यज्यूहरू, विदेश स्थित जनसम्पर्क समितिबाट पाल्नुभएका सम्पूर्ण महासमिति सदस्यज्यूहरू र यहाँ उपस्थित आदरणीय सज्जन, आदरणीय पूजनीय ढोगनीय सम्पूर्ण व्यक्तित्वहरूलाई आज एउटा स्वागत गीतले स्वागत गर्दैछौँ। गीतको बोल छ, घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। र यस गीतमा सहभागी कलाकारहरू हुनुहुन्छ, यो नेपाल सांस्कृतिक महासंघका कलाकारहरू हुनुहुन्छ विपिन घिमिरेज्यू, शिला विष्ट, दुर्गा परियार, शारदा सिलवाल, श्रीकृष्ण शाही, शर्मिला बोहरा, वेदमणि अधिकारी, दीपक उप्रेती, सरिता राई, विष्णु भक्त खैर र वरिष्ठ कलाकार प्रभाकर देव शर्मा। र यो गीतलाई रचना गर्नुभएको छ स्वयं प्रभाकर देव शर्माले। र यसतर्फ वाद्यवादकतर्फ हाम्रा साथीहरू हुनुहुन्छ मादल ढोलकमा नरेश प्रजापति, अकोप्याडमा जगन्नाथ धगौडा, किबोर्डमा रमेश अधिकारी। यी वाद्यवादक सामग्री मिलाउन हामीलाई सहयोग गर्नुहुने आदरणीय श्रद्धेय माननीय दीपक खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब यहाँहरूलाई हामी स्वागत गीत प्रस्तुत गर्दैछौँ। यो स्वागत गीतको संयोजनकर्ता नेपाल सांस्कृतिक महासंघका सभापति तीर्थबहादुर थापा, उपसभापति प्रभातमणि ओझा प्रवीण, महामन्त्री राजेन्द्र खत्री र स्वयं म शिवशङ्कर रिजाल जोगिन्दर पानवालाको संयोजनमा यो मिठो र अति राम्रो स्वागत गीत यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। यो स्वागत गीतको लागि यहाँहरूले गडगडावट तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली। वर्तमानमा सोच घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली।
नेपाल सांस्कृतिक महासंघ नेपाली कांग्रेस महासमिति बैठकमा भाग लिन आउनुभएका सम्पूर्ण सदस्यहरूमा स्वागतम, स्वागतम, स्वागतमको अभिवादन टक्राउँदै तथा जय नेपालको न्यानो अभिवादन टक्राउँछौँ।
हुड्के देउडा छलियाले वीर गाथा गाउँछन्,
गाथा गाउँछौँ।
साकेला र मारुनीले मितेरी लाउँछन्। हुड्के देउडा छलियाले वीर गाथा गाउँछन्, साकेला र मादल च्याब्रुङ यहाँ मिलिजुली गाउँछन्। झुम्रा नि सखी पैया कम्मर भाछन्। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली।
अघि बढिरह्यो, बढिरह्यो, बढिरह्यो।
गौतम बुद्ध डाक्छन्,
साकेला र मारुनीले तिमी
मितेरी लाउँछन्,
भोजपुरी र मैथिलीले
गौतम बुद्ध डाक्छन्,
तामाङले सिक्रो बज्दा हिमाल हाँस्छन्, पौडा ठप्पा घाटु अनि सोरठी घन्टीदा,
सोरठी घन्टिँदा
चन्द्र सूर्य झन्डा बोकी तिमी अघि लम्किँदा,
तिमी अघि लम्किँदा,
घर हाम्रो नेपाल, जात हजुर नेपाली, हो घर हाम्रो नेपाल, जात हजुर नेपाली।
चार जात 36 वर्णको साझा
फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी, हाम्रो चिनारी, हाम्रो चिनारी।
हामीले यो गीत जुन अहिले गाउन गइरहेका छौँ, नेपालगञ्ज अधिवेशनमा पहिलो पटक प्रस्तुत गरेका थियौँ र त्यो बेलादेखि हामीले ठाउँ ठाउँमा गाउँदै आएका छौँ र अहिले नेपालगञ्ज अधिवेशनमै प्रस्तुत गर्ने केही कलाकारहरूको पनि आज जम्का भेट भएको छ र आज हामी यहाँहरूलाई यो गीत सुनाउँछौँ। सुदूर गाउँ बस्तीहरूमा, गरिबका छाप्राहरूमा जहिले पुग्छ विकासको सुनौलो किरण, तब मात्रै हुन्छ देशको उन्नति। बीपी त्यसै भन्नुहुन्छ, सुन नेपाली जन।